सुनसरीको इटहरी उपमहानगरपालिका प्रमुख द्वारिकालाल चौधरीले मंगलबार इटहरीका पत्रकार विराट अनुपमलाई फोनमा धम्की दिए, तेरो नाकको हड्डी भाँच्न 1 करोडको घडेरी राखेको छु। यो धम्कीबारे सञ्चार माध्यम र सामाजिक सञ्जालहरूमा सार्वजनिक भएपछि न्युज 24का पत्रकार रवि लामिछानेले चौधरीलाई टेलिफोन अन्तर्वार्तामा सोधे, मेयर साहब, तपाईँले त पत्रकारको नाकको हड्डी भाँच्न 1 करोड छुट्याएको छु भन्नुभएको छ नि। जवाबमा चौधरीले भने, 1 करोड होइन 10 करोड लाग्यो भने पनि सिध्याउँछु, रिस उठ्यो भने। यो त कानुनलाई हातमा लिने काम भएन र भन्ने प्रश्नमा उनको जवाब छ, पुलिस प्रशासन अदालतको बाटो म देखाइदिन्छु। लौ मैले धम्की दिएँ, ममाथि कारवाही गर्नुहोस्, त्यस्ता पत्रकारको अनुहारमा कालोमा सजाउँछु, इटहरीमा यस्तै शासन चल्छ। अन्तर्वार्तामा उनले आफू नेकपा कार्यकर्ता भएको उल्लेख गर्दै भनेका छन्, नेकपाको कार्यकर्ता हो द्वारिका चौधरी, प्रदेश नम्बर 1 को सदस्य। मेरो नेतालाई सुनाइदिनु होला, तपाईँको कार्यकर्ता त जब्बर रहेछ, केपी ओलीलाई सुनाइदिनुस्, माधव नेपाललाई सुनाइदिनुस्, प्रचण्डसँग त अस्ति आइरहेको छु हात मिलाएर। आम सञ्चार माध्यमबाट कुनै व्यक्ति विशेषलाई तोकेरै सिद्धाइदिने खुला धम्की दिइरहेका मेयर चौधरीप्रति पार्टी र राज्य संयन्त्रका तर्फबाट बुधबार बेलुकीसम्म कुनै कारवाही प्रक्रिया अघि बढेको जानकारी छैन। पत्रकार महासंघ सुनसरीको बुधबार बसेको बैठकले आफूहरू असुरक्षित भएको भन्दै पत्रकारलाई पूर्ण रूपमा सुरक्षा अनुभूति नभएसम्म इटहरी उपमहानगरपालिकाका कुनै पनि कार्यक्रममा सहभागी नहुने निर्णय गरेको छ। सागा अध्यक्ष अमर खड्काले सुनसरीका पत्रकार असुरक्षित रहेको ठहर गर्दै जिल्ला प्रहरी र प्रशासनमा ज्ञापन पत्र मार्फत सुरक्षा मागिरहेको बताए। इटहरी उपमहानगर प्रमुख नेकपाका प्रदेश कमिटी सदस्य समेत भएकाले नेकपालाई प्रेस जगतप्रतिको दृष्टिकोण सार्वजनिक गर्न माग गरेका छौँ, उनले भने। पत्रकार महासंघ प्रदेश समितिले विज्ञप्ति जारी गर्दै चौधरीले दिएको धम्की र गाली गलौजले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि ठाडो हस्तक्षेप हुनुका साथै प्रचलित कानुनको समेत उपहास भएको बताइएको छ। प्रमुख चौधरीलाई कारबाहीका साथै प्रेस स्वतन्त्रताको सम्मान एवं पत्रकारलाई निर्बाध र स्वतन्त्र रूपमा काम गर्ने वातावरण बनाउन तिनै तहका सरकारसँग माग गरिएको छ। उपमहानगर उपप्रमुख लक्ष्मी गौतमले चौधरीले पत्रकारप्रति गरेको व्यवहार उचित नभएको बताइन्। विगतमा लेखेका समाचारहरूका कारण चौधरी पीडित हुनु परेकाले आक्रोश जन्मिएको उनको भनाइ छ। नेकपाका इटहरी उपमहानगर अध्यक्ष रेवती घिमिरेले सार्वजनिक ओहदामा पुगेपछि त्यस्तो मर्यादा राख्नु जोसुकैको पदीय दायित्व हुने भन्दै चौधरीले यसमा ध्यान दिनुपर्ने बताए। उपमहानगर जस्तो संस्थाको प्रमुख पदमा निर्वाचित भएर गएको व्यक्तिले कानुनले बन्देज गरेको कार्य गर्नु सर्वदा अनुचित हो, उनले भने। उहाँले चलाएको भ्रष्टाचार विरुद्ध सार्वजनिक सम्पत्तिको संरक्षण लगायतको अभियानको पक्षमा छु, तर त्यो विधि र प्रक्रिया अनुसार चल्नुपर्छ। नेकपा प्रदेश नम्बर 1 का अध्यक्ष देवराज घिमिरेले उपमहानगरको प्रमुख पदमा बसेर चौधरीले पत्रकार विरुद्ध गरेको कार्य शोभनीय नभएको बताए। समस्या समाधानको बाटोमा हिँड्नुपर्ने हो, उनले भने। समस्या झन बल्झाएर कसैलाई फाइदा नहुने सबैले बुझ्नु अवश्य छ। सुनसरीका प्रहरी उपरीक्षक यज्ञ विनोद पोखरेलले पत्रकार महासंघले ज्ञापन पत्र बुझाए पनि कसैले उजुरी दर्ता नगरेकोले उल्लेख गर्दै यसबारे अनुसन्धान भइरहेको उनले जनाए। नगरमा भएका अनियमितताका विषयमा समाचारका रूपमा उजागर गर्दै चौधरीले आफूलाई आक्रमणको धम्की दिएको पत्रकार अनुपले बताए। यसअघि अनुपले फेसबुकमा पोस्ट गरेको साथीहरूसँगको फोटोमा प्रमुख चौधरीले चाटुकार पत्रकार भनेर कमेन्ट गरेका थिए। त्यसबारे बुझ्न चौधरीलाई फोन गर्दा उल्टै धम्की दिएको अनुपमले बताए। सीएफएल बल्ब काण्डबारे समाचार लेखेदेखि प्रमुख चौधरी उनीप्रति पूर्वाग्रही भएको उनको भनाइ छ। चौधरीले भने, अनुप लगायतका केही पत्रकारले 1.5 वर्षदेखि आफ्नो विरोधमा समाचार लेख्नुका साथै सामाजिक सञ्जालहरूमा अनावश्यक कुरा लेखेर बदनाम गर्न खोजेको आरोप लगाए। उनीहरूले केही दलालको पक्षपोषणमा यो मधेसको थारूको छोरालाई कुनै भिजन नै छैन, यसले के गर्न सक्छ भन्दै अनेक गलत अफवाह फैलाउँदै आएका छन्। उनले भने, जति सम्झाउँदा पनि विरोध गर्न नछाडेको र त्यसमाथि फोन गरेर अभद्र गाली गरेको नाकको हड्डी भाँचिदिने मात्र बाध्य भए। मेयर चौधरीले पत्रकार विराट अनुपलाई टेलिफोनमा दिएको धम्कीको नेपाल पत्रकार महासंघले भर्सना गरेको छ। महासंघले बुधबार विज्ञप्ति जारी गर्दै राज्यको जिम्मेवार निकायमा रहेको चौधरीले खुला रूपमा धम्काएर प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि हस्तक्षेप र कानुनको उपहास गरेको जनाएको छ। महासंघले मेयर चौधरीलाई सार्वजनिक रूपमा माफी माग्नलाई प्रेस स्वतन्त्रताको सम्मान गर्न एवं पत्रकारलाई निर्बाध र स्वतन्त्र रूपमा काम गर्ने वातावरण बनाउन सम्बन्धित निकायको ध्यान आकर्षण समेत गराएको छ।
पत्रकारलाई ज्यान मार्ने धम्की दिएका चौधरीमाथि कस्तो कारबाही गर्ने भन्ने बारेमा नेकपाभित्र छलफल सुरु भएको छ। चौधरीले पार्टी नीति प्रतिकूल अभिव्यक्ति दिएको भन्दै स्थानीय नेताहरूले केन्द्रमा रिपोर्ट गरेका छन्। प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा मन्त्री समेत रहेका नेकपाका केन्द्रीय सदस्य हिक्मत कार्कीले चौधरीको अभिव्यक्तिले के गर्ने भनेर पार्टीमा छलफल गरिरहेको जानकारी दिए। यो माथिबाटै टुङ्गो लाग्ने विषय हो। यहाँको अवस्था हामीले नेताहरूलाई जानकारी गराएका छौँ, उनले भने। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल समक्ष पनि यो विषयमा ध्यानाकर्षण भइसकेको छ। कार्कीका अनुसार विगतमा यस्तै अभिव्यक्ति दिँदा चौधरीलाई पार्टीकै दबावमा आत्मआलोचना गर्न लगाइएको थियो। अहिले पुनः त्यस्तै व्यवहार देखिएको छ। यो विषयलाई केन्द्रले नै सल्टाउनु पर्ने भएको छ, उनले भने। पार्टी स्थायी समितिभित्रकै नेताहरूले पनि मेयर चौधरीलाई बुधबार आत्मालोचना गर्न सुझाएका छन्। इटारीका मेयर चौधरी हक्की हुनुहुन्छ भने उहाँको अभिव्यक्ति मात्रै थाहा हुन्छ, तर पार्टीको मान्यताबारे उहाँको बुझाइ त्रुटिपूर्ण छन्। प्रदेश नम्बर 5 का मुख्यमन्त्री समेत रहेका नेकपा स्थायी समिति सदस्य शङ्कर पोखरेलले फेसबुकमा लेखेका छन्, नेकपा विधिको शासन र लोकतान्त्रिक मूल्य मान्यताप्रति दृढ छ। जब जबबाट दीक्षित कार्यकर्ताले लोकतान्त्रिक मूल्य मान्यता र विधिको शासनप्रति झनै प्रतिबद्ध रहनुपर्छ। पोखरेलले चौधरीको आक्रोश पित पत्रकारिता र भ्रष्टाचार विरुद्ध भए पनि अभिव्यक्ति अस्वाभाविक र गलत रहेकाले सच्याउँदै आत्मआलोचना गर्नै पर्ने बताएका छन्। स्थायी समितिकै अर्का नेता योगेश भट्टराईले पनि चौधरीले पत्रकार र अन्य कतिपय व्यक्तिमाथि सार्वजनिक गरेको अभिव्यक्ति उनले धारणा गरेको सार्वजनिक पद, प्रतिनिधित्व गरेको पार्टी नेकपा र स्वयंको राजनीतिक उचाइका लागि नसुहाउने खालको रहेको बताएका छन्। आफ्ना भनाइप्रति सार्वजनिक रूपमा आत्मालोचना गरी पदीय गरिमा र पार्टीको प्रतिष्ठाप्रति सचेत रहन उहाँलाई अनुरोध गर्दै भट्टराईले फेसबुकमा लेखेका छन्।